लोकतान्त्रिक विधिलाई चाहिँ आत्मसात गर्छ। लोकतान्त्रिक मूल्य र मान्यताका सवालमा काङ्ग्रेसले कसैसँग नै सम्झौता गरेको छैन। फरक मतलाई एक्सेप्टेन्स गर्ने, फरक मतलाई स्वीकार्ने, मान्यता दिने सन्दर्भमा काङ्ग्रेस चाहिँ उदार व्यवहार गर्ने पार्टी हो। त्यसैले चाहिँ हामीले कसैलाई पनि नकार्दैनौँ, अतिवादी हामी होइनौँ। हामीले सबैलाई मिलाएर सँगसँगै फेरि पनि लिएर जाने हो। त्यसैले पुरानो परम्परागत शक्ति, नयाँ शक्ति जो चाहिँ अहिले निर्वाचनबाट उदाउनु भएको छ, सबैलाई सँगसँगै लिएर जाने। नेपालको राजनीतिमा अब्बल समन्वयकारी भूमिका कङ्ग्रेसले नै निर्वाह गरेको छ। त्यो भूमिका अझ प्रभावकारी बनाउने र आफूभित्र उठेका प्रश्नहरूको उचित जवाब दिएर आफूलाई पनि सच्याउने ढङ्गबाट अगाडि बढ्ने हाम्रो उद्देश्य हुनेछ।
यो गठबन्धनमा चाहिँ नेकपा माओवादी केन्द्र जोडिएको छ तपाईँहरूसँग मुख्य रूपमा, अब अरू पार्टी अरू शक्तिहरूसँग तपाईँहरू मिलेर जानुहुन्छ?
मतलब निर्वाचनमा हामीले जोसँग गठबन्धन गऱ्यौँ, मुद्दागत आधारमा साझा दृष्टिकोण निर्वाह गर्ने सवालमा, सरकारमा गएर के गर्ने भन्ने सवालमा हाम्रो मुद्दा मिल्यो भने, साझा दृष्टिकोण बन्यो भने गठबन्धन भइरहेकोलाई टुटाउने अवस्था हुँदैन, होइन। नयाँलाई पनि जोडेर मैले भने नि, समन्वयकारी भूमिका निर्वाह गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसले आफूलाई चाहिँ सशक्त रूपमा प्रस्तुत गरेको छ। त्यो समन्वय गर्ने, फेरि अहिले नयाँ बन्ने संसदमा अझ बढी ध्रुवीकरण हुने स्थिति देखिएको छ। त्यसैले समन्वयकारी व्यवहार गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। गठबन्धनलाई टुटाउने होइन, चाहिँ अरू बाहिर रहनुभएकाहरूलाई पनि जोडेर अगाडि बढ्ने परिस्थिति हामी निर्माण गर्छौँ।
हस्, धन्यवाद यहाँलाई।